दर्शकवृन्द, यतिखेर झापामा आइपुगेका छौँ। यो झापाको मेरो अगाडिको ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यतिखेर विवादित रूपमा रहेको जग्गा झापामा रहेको गिरिबन्धुको जग्गा 51 बिघा रहेको छ, जहाँ यो जग्गा प्रकरणमा रहेर यतिखेर रवि लामिछाने ज्यूले गृहमन्त्री सम्हालिसकेपछि विभिन्न किसिमका फाइलहरू खोलिरहनु भएको छ। अहिले यतिखेर गिरिबन्धुको 51 बिघा जग्गा रवि लामिछानेले खोल्नको लागि तयारी अवस्थामा रहेको बेला त्यहाँका जनताहरू भने निकै नै त्रसित भएको अवस्था छ। यो कसको पालामा कसरी बस्ती बस्न पुग्यो? यहाँ पहिला चिया बगान रहेको पनि खुलेको छ। दर्शकवृन्द, अहिले भने यहाँ बस्ती बसिसकेको अवस्था छ। अबको क्रममा हेर्नुहोस् जनतासँग गरिएको कुराकानी।
हामी त 46 सालदेखिको आज कति वर्ष भएछ यहाँ बसेको भन्नु न, अहिले भयो 30-32 वर्ष 35 वर्ष भइसक्यो हामी बसेको। भने अहिले कसरी उठाउने, कसरी के गर्ने, यो हल्लै मात्रै हो कि साँच्ची हो कि, हामीले त बेचेर हिँड्न पनि नपाउने हो कि कस्तो के हो, अब हल्लै हल्ला हो कि साँच्ची हो कि, यो केही बुझ्न सकिएन।
जति भएको सम्पत्ति यहीँ दुःख गरेर गऱ्यौँ। अब हामीलाई रिस पनि उठ्छ नि त सर, यस्तो कहाँ हुन पायो त, अब यस्तो हुन नहोस्, यस्तो क्या, यस्तो कसरी हुन पनि दिनु त हामीलाई यो भएको सबै जग्गाको पैसा दिनु पर्यो, घरको लगानीको पैसा दिनु पर्यो हामीहरूलाई कि त। अब किन यसरी उनीहरूले पहिले नै जानकारी हुनु पर्यो हामीलाई। धनी पूर्जा दिनुभएको छ, हामीले धनी पूर्जा राखेका छौँ। अहिले अब त्यो धनी पूर्जाले काम गर्दैन अरे, सरकारी जग्गा भयो भन्ने हल्ला छ। अब त्यो चाहिँ के हो म जान्दिनँ, तर हामीलाई यो घर पनि हामीले धितो राख्न पाउनुपर्छ, जग्गा पनि हामीले बेच्न पाउनुपर्छ। हामीहरूको 17 वर्षको दुःखको लगानी हो सर।
अब यो चाहिँ एकदम हामीले यति दुःख गरेर अब छोराछोरीको लागि पनि आफू बस्ने भनेर अब अहिले पनि मसँग धनी पूर्जा छ, अब नक्सा पनि छ हैन। अब यो एरिया हामी सबैले नै हामी बस्ने भनेर नि हामीले किनेको, अनि यो यस्तो भरम फैलिँदा हामीलाई एकदम टेन्सन भइराखेको छ हैन। अब यो कसरी बेच्ने मान्छेहरूले कसरी हामीलाई, यहाँको बासिन्दाहरू मात्रै होइन, धेरै धेरै टाढाका मान्छेले पनि किनेका छन् यहाँ भिटाहरू, कसरी हामीलाई बिक्री गर्नुभयो त्यस्तो थियो भने नगरिदिएको भए त्यतिखेर हामीलाई, हामी त केही जान्दैनौँ नि, सरकार पनि जान्दैनौँ केही, हामी त मात्र धनी पूर्जा मात्रै जान्यौँ नि त।
म यहाँ बस पार्क बनेको पनि थिएन, भर्खर फारेको मात्रै थियो। त्यतिखेरै हामीले यहाँ जग्गा लियौँ होइन। त्यतिखेर लिएर अहिलेसम्म यहाँ हामी घर बनाएर बसिरहेका छौँ। अब अहिले यस्तो आयो भने हामीलाई टेन्सन भयो, ब्याङ्कबाट लोन खानुपर्छ, छोराछोरी पढाउनु पर्यो, ठुलो यो गर्नु पर्यो। अब यस्तो बन्द भइदियो भने हामी के गर्नु भन्नुहोस् त, के गर्नु? हामीलाई त धेरै पीडा भयो, ठुलो पीडा भयो।
विशेष गरेर पटक पटक यो विवादमा आइराख्ने गिरिबन्धु टी स्टेटको जग्गा लामो समयदेखि बस पार्क बनिसकेपछि पनि अहिले एउटा भ्रमपूर्ण समाचार भनौँ या त्रास फैलिएको यो अवस्था किन सिर्जना भइराखेको छ? यो सबै ठुलो बस्ती कसरी बस्यो, यसको इतिहास पृष्ठभूमि बताइदिन अनुरोध गर्छु।
धन्यवाद विजय सर। सर्वप्रथम त म यो बस पार्कमा बस्नुहुने सम्पूर्ण मेरा आदरणीय मातापिता, भाइ बन्धु सम्पूर्णमा र यो वार्डवासी र देशैवासी सम्पूर्ण देशवासीहरूमा म नमस्कार गर्न चाहन्छु। र यो बस पार्कको बारेमा भन्नुपर्दा हिजोको इतिहास हामीले जान्दा यो विगतको गिरिबन्धु टी स्टेट चिया बगानै थियो। यहाँ 2060 साल ताका तत्कालीन सरकारबाटै निर्णय भएर त्यो सट्टापट्टा गर्ने गरी जुन सरकारी कागजात निकायबाट भूमि सुधार मन्त्रालय अन्तर्गत नै पर्छ होला सायद, त्यहाँबाट स्वीकृत प्राप्त गरी यहाँको एउटा कम्पनी थियो आवास योजना प्राली, जुन रियल इस्टेट कम्पनी हो, आवास योजना प्रालीलाई हस्तान्तरण गरेर आवास योजना प्रालीले यहाँको घर घडेरी, यहाँको भिटाहरूलाई प्लानिङ गरेर यहाँ एउटा इन्जिनियरिङ कलेज, मन्दिर, पत्रकार महासङ्घको अफिस लगायत विभिन्न स्कुललाई समेत जग्गा प्रदान गरेर उहाँहरूले एउटा प्लानिङ गर्नुभयो। आधुनिक त्यस बेलाको त्यस तत्कालीन अवस्थालाई हेर्दा राम्रै प्लानिङ देखिन्थ्यो र यहाँ हामी लगायत सम्पूर्ण पहाडबाट आसाम, इन्डिया, विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरूले यहाँ आएर आफ्नो रगत पसिना गरेर कमाएको चार पैसा यहाँ राम्रो हुन्छ भनेर चाहिँ जग्गा घडेरी खरिद गरी अहिले आएर एउटा ठुलै मानव बस्ती बनिसकेको अवस्था छ। र यहाँ बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हिजोको त्यो इतिहास थाहा पनि नहुन सक्छ। सायद यहाँ चिया बगान थियो भन्ने खालको कुरा पनि गर्नुहुन्छ उहाँहरूले, किनभने पछिल्लो समय आएर जग्गा घडेरी किनेर बस्नेहरूलाई लगभग थाहा पनि छैन। राम्रो एउटा प्लानिङ देख्नुभयो, राम्रो एउटा बजार, एउटा बसोबास गरेको एउटा स्थानमा आएर उहाँहरूले जग्गा खरिद गरी यहाँ आएर घर बनाएर बस्नुभएको छ। र अहिलेको अवस्थामा सर्वोच्च अदालतबाट जुन फैसला भई आएको छ एउटा, सो फैसलाको जम्मा 46 पृष्ठको एउटा फैसला आएको रहेछ र त्यो 46 पृष्ठ सम्पूर्ण अध्ययन गरौँ त मैले पनि सम्पूर्ण अध्ययन चाहिँ गरिनँ। मलाई आवश्यकता पर्ने कहाँनिर हो भन्दाखेरि तल अन्तिम पृष्ठमा 45औँ पृष्ठमा चाहिँ द्रष्टव्यमा त्यहाँ उल्लेख गरिएको रहेछ 51 बिघाको बारेमा। र 51 बिघा जग्गाको हकमा सर्वोच्चले बोलेको कुराले हामी बसपार्कवासी त्यस्तो आत्तिनुपर्ने अवस्था मैले मेरो अध्ययनबाट चाहिँ देखाएको छैन विजय सर।
हजुर, अब सुनिँदैछ, अब ब्याङ्कले पनि यी जग्गाहरू यी घरहरू राखेर लोन दिन छोडिसकेको छ। अब भोलि सरकारले अब बालेनले काठमाडौँमा डोजर चलाए जस्तो पो डोजर चलाइदिने हो कि भन्ने एउटा त्रास आएको कारणले गर्दाखेरि यहाँका जग्गाका बाँकी जग्गाका मूल्य पनि नभएको यो अवस्थामा यो भ्रम सिर्जना कसले किन किन के स्वार्थले गरिराखेको छ?
सायद मलाई लाग्छ अध्ययनको कमीले पनि हुनसक्छ, अध्ययन सबैले नगरेको पनि हुनसक्छ, अदालतको पूर्ण पाठको बारेमा सबैलाई ज्ञान नभएको पनि हुनसक्छ। अदालतको पूर्ण पाठमा तल भनिएको अनुसार म जस्ताको तस्तै यहाँ मैले कण्ठस्थ पनि लगभग गरेको छ। 51 बिघाको हकमा 2060 साल 2064 सालमा यहाँकै स्थानीय लोकबन्धु कन्दकवाले जुन रिट निवेदन दायर गर्नुभएको थियो, 2065 7/7मा सो रिट निवेदन पूर्ण इजलासले, सर्वोच्चको पूर्ण इजलासले खारिज गरिएको भनेर त्यहाँ उल्लेख गरिएको छ। र सोही उसमा द्रष्टव्यमा सर्वोच्चले के भनेको छ भने त्यो सो जग्गा 51 बिघा जग्गा तेस्रो पक्षका नाममा नामसरी भई तेस्रो पक्षका नाममा गइसकेको हुनाले सो 51 बिघामा जग्गामा बसोबास अथवा त्यो सो जग्गाको बारेमा कुनै विवाद नै रहेन अथवा जफत या प्राप्ति सम्बन्धी कुनै त्यहाँ झन्झट केही पनि रहेन, त्यस बारेमा केही बोलिरहनै परेन भनेर सर्वोच्चले प्रष्ट गरेर भनेको देखिन्छ त्यहाँ। र बुझाइ गलत र कतिपय मिडियाहरूलाई आफ्नो समाचार बिकाउने पनि केही उद्देश्य होला, अब नबुझेर पनि होला। सो समाचार एक खालको समाचार आयो र जनमानसले सबैले त जानेका हुँदैनन्, सबैले पढाइ लेखेका पनि हुँदैनन्। अब कसैले के भन्छ कसैले के भन्छ, त्यही कुरामा एक खालको गिजुलीको अवस्था हो अहिले।
हजुर, अब अलिकति यो बस पार्क बन्नु अघि सबै राजनीतिक दल, यहाँका स्थानीय निकाय, बुद्धिजीवी, सर्वसाधारण सबैले खुसी मनाएर यो बस पार्क बनेको होइन र?
यो एकदमै हो सर। यो बस पार्क तत्कालीन अवस्थामा यो बस पार्क निर्माण सम्पन्न गरे पश्चात यहाँ भारतीय दूतावासका तत्कालीन राजदूत, मलाई लाग्छ सायद त्यसबेला समथिङ के नाम हुनुहुन्थ्यो, उहाँ आएर चाहिँ यो बस पार्क उद्घाटन गर्नुभएको हो। र मैले सुनेअनुसार यहाँ 3 करोड रुपियाँ भारतीय दूतावास मार्फत, भारत सरकार मार्फत 3 करोड रुपियाँ यो बस पार्कको लागि दिएर यो बस पार्क निर्माण भएको मैले सुन्नमा त्यसबेला मैले थाहा पाएसम्म त्यो कुरा हो। र सरकारको पनि, यो व्यक्तिको मात्रै होइन, सरकारको पनि लगानी भएको छ। बाटाघाटामा प्रत्येक वर्ष बजेट विनियोजन भएको छ यहाँ, र खानेपानी, विद्युत लगायत विभिन्न कुरामा यहाँ सरकारको पनि लगानी भएको छ। यो यत्रो मानव बस्ती बसिसकेको छ। र अहिले हुन त सर्वोच्चको निर्णय त्यस्तो छैन, र पनि यदि त्यस्तो खालको निर्णय आइदिने हो भने यत्रो लगानी गरेर यत्रो रगत पसिना भनौँ न विजय सर, के अरे खाडीको चाहिँ 50 डिग्री सेल्सियसमा काम गरेर जीवनभर उसले लगानी गरेर जीवनभर कमाएको सम्पत्तिले एउटा घडेरी किनेर एउटा घर बनाएर बसिरहेछ। यहाँको जनता भ्रष्टाचारी होइन। यो बस पार्कमा बस्ने जनताले कसैको लुटेर आएर यहाँ घरमा लगानी गरेर होइन, यहाँ लिएको होइन। र खाली जग्गा पाएर, सरकारी जग्गा पाएर हुरुरु आएर बसेको पनि होइन यहाँ।
अब अलिकति यो जुन जग्गा छ, यो जग्गालाई लिएर जहिले पनि राजनीति गरेको पाइन्छ, विशेष गरी एउटा मुद्दा पनि बनाइएको छ, पटक पटक यो मुद्दा निस्कि पनि राखेको छ, यस्तो किन भइरहेको छ?
यहाँ चाहिँ हामीले सुनिरहेका छौँ, अहिले पनि संसद भवनमा नै यो विषयमा कुरो उठेको छ। एउटा पार्टीको नेताले अर्को पार्टीलाई तैँले पो खाइस् भनिदिने, अर्कोले अर्कोलाई आरोप लगाइदिने, उहाँहरूको साँडेको जुदाइले यहाँ बाछाको मिचाइ नहोस्। अब म स्पष्ट सन्देश के दिन चाहन्छु भने उहाँहरूले नै हिजो प्लटिङ गर्न अनुमति उहाँहरू सरकारमा भएकै बेला दिनुभएको हो। सरकारले बकाइदा लालमोहर लाएर चाहिँ धनी पूर्जा दिएको छ। हामीले हाम्रा रगत पसिना खर्चिएर एउटा घडेरी किनेर यहाँ घर बनाएका छौँ। सरकारले, नगरपालिकाले, स्थानीय सरकार भनेको चाहिँ स्थानीय सिंहदरबार भनेको छ हामीलाई। अब हाम्रो स्थानीय सिंहदरबारले चाहिँ भनेदेखि घर नक्सा पास गर्ने अनुमति दिएर घर नक्सा पास गरिदिएको छ। यहाँ वर्षेनी हामीले कर बुझाएको छ, बहाल कर बुझाएको छ। एउटा दोकान दर्ता गरे बापत हामीले सो दोकानको कर बुझाएको छ, आन्तरिक राजस्वमा बुझाएको छ। कर वर्षेनी हामीले बुझाएको बुझाइछौँ यहाँ, होइन। अब यति गरेर सरकारले नै आएर यति गरेर हामीले बसेका छौँ भने अहिले त्यही सरकारले यो तिमीहरूको जफत भयो भनिदिँदाखेरि जनताको सरकारप्रति विश्वास कसरी रहन्छ विजय सरले भन्नुहोस् त, हजुरले नै भनिदिनुहोस्, हजुर मिडियामा काम गर्नुहुन्छ। र सरकारप्रति जनताको विश्वास उठ्यो भने अन्तर्राष्ट्रिय जगतले नेपालप्रति हेर्ने दृष्टिकोण के होला, त्यसमा पनि हामी एकदमै चिन्तित छौँ। अलिअलि पढे लेखेको हुनाले केही कुरा मैले पनि अध्ययन गरेको छु र मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतको सो निर्णयले यो 51 बिघामा बसेको मानव बस्तीलाई त्यस्तो असर पर्ने अवस्था मैले देखाएको छुइनँ। र मिडियाहरूलाई पनि, स्थानीय मिडिया लगायत विभिन्न मिडियाहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँको यथार्थ कुरो सर्वोच्च अदालतले भनेको फैसला गरेको कुन विषयलाई हो, त्यो अब फानिन लागेको 344 बिघा भनिएको छ। सो 344 बिघाको बारेमा मुद्दा परेर सो 344 बिघाको बारेमा फैसला गरे जस्तो मलाई लाग्छ। यो 51 बिघाको बारेमा कुनै मुद्दा परेको जस्तो मलाई लागेको छैन।
जस्तो यो 364 बिघामा यो पनि गणनामा चाहिँ आओस्, तर यो चाहिँ जनतामा गइसकेको छ, सर्वसाधारणमा गइसकेको छ भन्न खोज्नुभएको हो।
हो, सही कुरा बुझ्नुभयो हजुरले। यो अब सर्वोच्चको फैसलाको त अन्तिम दृष्टिकोणमा के चाहिँ भनेको छ भने जफत सम्बन्धी कुनै विवादै रहेन, प्रश्नै रहेन। मात्रै के का लागि भन्दाखेरि हदबन्दी प्रयोजनका लागि, हदबन्दी प्रयोजनका लागि गणनासम्म गर्नको लागि सो 51 बिघालाई समेत गणना गर्नु भनी आदेश जारी गरिएको हामीले पढेका छौँ।
हजुर, अब यो 51 बिघा एउटा नमुनाको रूपमा यहाँ सहर बस्ती बसेको छ।
भनेपछि
साँच्चै भन्ने हो भने गगनचुम्बी महलहरू पनि यतै छन्।
महलहरू छन् यहाँ। हजुर,
अब यो बाँकी रहेको जुन जग्गा छ नि, गिरिबन्धु टी स्टेटले सट्टा भर्ना पाऊँ भनेर जुन निवेदन दिएको छ नि, यहाँ मिल्छ भने त्यहाँ मिल्छ कि मिल्दैन, यहाँलाई के लाग्छ?
मलाई जहाँसम्म लाग्छ तत्कालीन सरकारले जे डिसिसन गर्यो यत्रो मानव बस्ती बसो, अब सो कुरालाई त्यस बेला तत्कालीन अवस्थामा कुन अवस्था थियो त्यसरी अब यो चाहिँ भनेदेखि प्लटिङ गर्न सरकारले आदेश दियो। अब सरकार त्यही कुरालाई फेरि चुक्नु चाहिँ हुँदैन। जुन 344 बिघा भनिएको जग्गा चाहिँ त्यो पहिलो व्यक्तिबाट दोस्रो पक्षमा नगइसकेको हुनाले है सर्वोच्च अदालतकै कुरालाई सापडी लिएर मैले भन्नुपर्दा यो चाहिँ पहिलो दोस्रो हुँदै तेस्रो चौथो हुँदै यहाँ त दसौँपल्ट एउटा जग्गा किनबेच भइसकेको छ सर। र सो जुन 344 बिघा जुन अब फाड्ने भनेको विषयवस्तु चाहिँ कहाँनिर सर्वोच्चले रोक लगायो भन्दाखेरि सो जग्गा चाहिँ लगभग मलाई लाग्छ गिरिबन्धु टी स्टेटबाट अर्को दोस्रो पक्षमा पनि गइसकेको अवस्था छैन। प्लानिङ मात्रै बन्या हो। तपाईँको फुल क्याबिनेटले केपी ओली को सरकार भएका बेला क्याबिनेटले डिसिसन गरेर त्यो चाहिँ भनेदेखि सट्टापट्टा गर्न दिने भन्ने एउटा निर्णय गरेका थियो अरे। अब हामी मिडियामै सुन्छौँ यी कुरा होइन, सबै कुराको ज्ञान त हामीलाई पनि छैन।
त्यहाँ अलि भ्रष्टाचार भयो भन्छन् नि।
अब भ्रष्टाचार पक्कै पनि भयो होला, यो देशमा भ्रष्टाचार नहुने भन्ने त कुरै छैन। यहाँ त भ्रष्टाचारै भ्रष्टाचारले डुबेर नै आज यो मुलुक यो अवस्थामा पुगेको छ। हिजो 46 सालमा मेची क्याम्पसमा प्रजातन्त्र ल्याउनुको लागि, राजतन्त्र हटाउनुको लागि यो करङमा त्यस बेलाको कठमासको लट्ठीले चाहिँ भन्दा कुटाइ खाएको मैले अहिले पनि ताजै छ। हामी पनि जेल भोग्यौँ, हामीले पनि कुटाइ खायौँ र गणतन्त्र होइन त्यस बेला के भन्दा प्रजातन्त्रको लागि हामी लडाइँ गरेर आयौँ। त्यस बेला म भर्खर चाहिँ 17-18 वर्षको उमेरमा त्यो सोच मैले के राखेको थिएँ भने अब त मुलुकमा प्रजातन्त्र आउँछ, राजशाही शासन हट्छ र मेरै पालामा मैले केही सरकारी राम्रो जागिर खान्छु अथवा केही राम्रो बिजनेस गर्न पाउँछु होला, मुलुकको अवस्था फेरिन्छ होला, मैले पनि केही गर्न सक्छु होला भन्ने धेरै आशा बोकेका थिएँ। आज आएर मेरो छोरो आज 12 कक्षा पास गरेर अहिले म उच्च शिक्षा पढ्नको लागि अब कहाँ पठाउनु पर्ने हो? सबैका छोरा अस्ट्रेलिया अमेरिका पठाएको देख्छु, मसँग त्यत्रो पुँजी पनि छैन पठाउनु पर्ने, पठाउनु सक्ने अवस्था पनि छैन। र एउटा घर बनाएको थिएँ, सो घर पनि सरकारीकरण भयो अरे भनेर चाहिँ हल्ला चल्दाखेरि मेरो मनमा के बित्या होला। आज 17 वर्षको उमेरमा खाडीको मुलुकमा गएर 50 डिग्री सेल्सियसमा काम गरिरहेको एउटा युवा, तत्कालीन युवा, अहिले 20 वर्ष भयो, 37 वर्षको भयो मेरो छिमेकी, उसले जीवनभर कमाएको, रगत पसिना गरेर कमाएको एउटा घर र घडेरी छ मेरो छिमेकमा। त्यो भाइ अहिले पनि उहीँ विदेशमै छ। त्यो भाइको मनमा के बित्यो होला यो सारा सम्पत्ति सरकार गयो भन्दा? भारत र पाकिस्तानको बोर्डरमा राइफल बोकेर अहिले पनि एउटा भाइ, गुरुङ भाइ, सो भाइले एउटा भिटा किनेको छ यहाँ, त्यति दुःख र रगत पसिना आफ्नो बगाएर। त्यो भाइले अघि मलाई फोन गर्यो, दाइ यहाँ त यस्तो यस्तो कुरा पो सुनिन्छ त, के हो सो विषयमा भने मैले भने उनलाई सान्त्वना दिनको लागि पनि, भाइ त्यस्तो कुरा होइन है, त्यो अब गलत समाचार पनि सम्प्रेषण भएको छन्। यो जग्गा कसैले पनि सरकारी या जफत भन्ने कुरै उठ्दैन, कसैको हिम्मत छैन यो जग्गा। यसका लागि हामी कहाँ पुग्नुपर्ने हो? सर्वोच्चमा फेरि जानुपर्ने हो कि हामी हाम्रो स्थानीय निकायमा घचघचाउनु पर्ने हो कि हाम्रा नेताहरूलाई हामीले चाहिँ तपाईँहरूलाई हिजो हामी झन्डा बोकेर हिँड्या हो, तपाईँहरूले के बोल्नुहुन्छ यस विषयमा भनेर जानुपर्ने हो कि हामी जानै छ सर, विजय सर।
अन्तिममा सरकारलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ? यो भ्रम नफलाई चिर्नको लागि सरकारले यति बेला यहाँहरूलाई के गर्न जरुरी छ?
नेपाल सरकार भनेको हाम्रो, मेरो बुवा आमा पछाडिको मेरो बुवा आमा को त भन्दाखेरि नेपाल सरकार हो। हाम्रो माइबाप भनेको नेपाल सरकार हो, किनभने हाम्रो गार्जेन, सबैभन्दा ठुलो गार्जेन भनेको नेपाल सरकार हो। म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने भ्रम, एक खालको भ्रम फैलिएको छ, नेपाल सरकारका निकायहरूले यो भ्रमलाई चिरिदिनु पर्यो। के हो यथार्थ मिडियामा यहाँहरूले आएर भनिदिनु पर्यो र मिडियाहरूले पनि राम्रोसँग बुझेर यो बसपार्कको बासिन्दाको, बसपार्कका मान्छेको पीडालाई बोलिदिनु पर्यो भनेर म आग्रह गर्दछु। र यसको इनिसिएसन टोटल नेपाल सरकारले लिनुपर्ने हुन्छ। नेपाल सरकार बोल्नु पर्यो यस विषयमा, यहाँ बस्ने बासिन्दाहरूको बारेमा हक हितको लागि बोल्नु पर्यो। किनभने यहाँ बस्ने यो बासिन्दाहरू मैले अघि सुनाइसकेँ, कथा व्यथा सुनाएँ मैले, खाडी बाह्रमा कतारको गएर उसको इन्डिया र नेपाल पाकिस्तानको बोर्डरमा राइफल बोकेर कमाएको पैसा हो र यहाँको बारेमा यहाँहरूले बोलिदिनु पर्यो, यसको इनिसिएसन यहाँहरूले लिनु पर्यो र यसलाई सही सूचना सम्प्रेषण गरिदिनु हुन म मिडियालाई पनि आग्रह गर्दछु।
अन्तिममा हरिजी, अब नजिकै रहेको जुन चिया बगान छ नि, बाँकी रहेको जग्गा, त्यो जग्गामा चाहिँ सुरक्षाको दृष्टिकोणले अब त्यहाँ हत्या हिंसा भएन भन्ने कुराहरू धेरै आइरहेको अवस्थामा यो सट्टा भर्ना गर्न जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न यो बाँकी रहेको जग्गा?
हजुर हजुर। अब हेर्नुहोस्, अब यस विषयमा पर्यावरणको कुरा पनि आउला होइन। अब नेपाल सरकारले भोलि खाली जग्गाहरू जम्मै मास्दै गयो भने नेपाल सरकारले कुनै ठुलो योजना गर्नु पर्यो भने खाली जग्गा नरहला होइन। अहिले हचकतालमा प्लटिङ गरेर बिना वैज्ञानिक, कुनै वैज्ञानिक बिना प्लटिङ गरेर जतासुकै बाटा घाटा बनेर यो प्लटिङ गरेर यो फाड्न दिनु त्यति मेरो विचारमा मलाई उचित लाग्दैन। किनभने यहाँको बगानको केही रुख बिरुवाले पनि हामीलाई धेरै अक्सिजनहरू अहिले हामीले प्राप्त गरेका छौँ र पर्यावरणको हिसाबले पनि हामीले हेर्नुपर्दा भएका वन जङ्गल बगान सबै मास्नुपर्छ र त्यहाँ कङ्क्रिटकै सहर, एउटा कङ्क्रिटकै जङ्गल बनाउनुपर्छ भन्ने मान्यता म चाहिँ छैन होइन। यो विषयमा जुन 51 बिघाको विषय हो, यो विषयमा चाहिँ धेरै अगाडि यसको निर्णय भइसकेर एउटा मानव बस्ती बसिसकेको हुनाले अब यस विषयमा सरकारले अब यति सर्वोच्चको फैसलामा यो पनि सरकारको उसमा ल्याउनु भने हो भने यसलाई सर्वोच्चले पनि पुनर्विचार गर्नुपर्छ, मेरो मान्यता हो। र सरकारले पनि यसको इनिसिएसन लिनुपर्छ कि यहाँको चाहिँ क्षतिपूर्ति, यहाँको चाहिँ जति पनि छ अब अहिले खर्च भएको छ मान्छेको करोडौँको बिल्डिङहरू बनाएका छन्, त्यो त्यसको त्यो सम्भव मलाई जस्तो लाग्दैन।
यो त सम्भवै छैन एक किसिमले।
सरकारले किन यति लगानी गर्यो, यसको भागीदार किन लाल पूर्जा दियो र होइन भ्रष्टाचार जति जम्मै अम्किने, पहिलो पक्ष, दोस्रो पक्ष अनि त्यो मिलाउने पक्ष भनेको सरकारी निकाय, राजस्व कार्यालयदेखि लगायत होइन, के अरे भूमि सुधार मन्त्रालय, प्रधानमन्त्री कार्यालयदेखि यो मिलेर आएको हुनाले त्यो मिलाउने पक्ष हो, सबै चोखिने, सबै उनीहरू ठिक
किन लाल पूर्जा दियो, किन कर लियो, किन नक्सा बनाउन दियो, प्रश्न यावत छन्।
त्यो यो सहमति त सबै पार्टीको थियो नि त्यति बेला।
सबै त्यस बेला तत्कालीन सात दल।
त्यति बेला जग्गाको मूल्य कस्तो थियो सुरुको अवस्था बताइदिनु।
सुरुको अवस्थामा जग्गाको मूल्य त त्यस्तै 2.5-3 लाख रुपियाँ कट्ठा पाउँथ्यो होइन, 2-2.5 लाख रुपियाँ 3 लाख रुपियाँ कट्ठाले हामीले अब यहाँ लिएका छन्। हुँदै बढ्दै बढ्दै गयो, बढ्दै गयो, 5 लाख रुपियाँ कट्ठा हुँदै गयो, 10 लाख रुपियाँ कट्ठा हुँदै गयो, हुँदै हुँदै 20 लाख रुपियाँ कट्ठा हुँदै गयो। अहिले त आएर अब यो यहाँका जग्गाको मूल्य यो बस पार्कको वरिपरि भन्ने हो भनेदेखि यहाँ त दसौँ लाख रुपियाँ धुरका जग्गा भइसके होइन। अब तत्कालीन सात दल थियो त्यस बेला। यो आवास योजना प्रणालीको एउटा अफिस थियो, 3 कट्ठा जग्गा छ, त्यहाँ चाहिँ शहीद पार्क बनाउन बाबुराम भट्टराई समेत आएर चाहिँ उद्घाटन गरिएको थियो त्यस बेला। र माओवादी त्यस बेला जङ्गलमै थियो, माओवादी यो उसमा आइसकेका थिएन, शान्ति प्रक्रियाको काम हुँदै थियो। तत्कालीन माओवादीले पनि त्यस बेला झन्डा गाडेको हामीले देखिया हो, यहाँ घरहरू बनेका थिएनन्। अनि पछि फातफुत्त झन्डाहरू उखेलिए, सायद सबैलाई भागीदार त्यसमा छन्, कुनै दल चोखा छैन विजय सर। यो उसले उसलाई उसले उसलाई आरोप लाउने कामै छैन। सबै दल मिलेर यहाँ खाएका छन् भने जम्मै दल मिलेर खाएका छन्, सबैले बाँडीचुँडी खाएका छन् यहाँ। र खाने उनीहरू अनि पेलान पर्ने यहाँ यो सर्वसाधारण जनता, यो हुन सक्दैन। यो घोर अन्याय हो। म नेपाल सरकारलाई पनि आपत्ति गर्न चाहन्छु र यो घोर अन्याय यदि गरिन्छ भने त्यस बेला जनताले आफ्नो हद सीमा पार गर्छन्। हद सीमा पार गरेको अवस्थामा र सरकारप्रति विश्वास गुम्नु भनेको बहुत ठुलो कुरो हो।
जति भएको सम्पत्ति यहीँ दुःख गरेर गऱ्यौँ। अब हामीलाई रिस पनि उठ्छ नि त सर, यस्तो कहाँ हुन पायो त? अब यस्तो हुन नहोस्, यस्तो क्या, यस्तो कसरी हुन पनि दिनु त हामीलाई यो भएको सबै जग्गाको पैसा दिनु पर्यो, घरको लगानीको पैसा दिनु पर्यो हामीहरूलाई कि त। अब किन यसरी उनीहरूले पहिले नै जानकारी हुनु पर्यो हामीलाई। धनी पूर्जा दिनुभएको छ, हामीले धनी पूर्जा राखेका छौँ। अहिले अब त्यो धनी पूर्जाले काम गर्दैन अरे, सरकारी जग्गा भयो भन्ने हल्ला छ। अब त्यो चाहिँ के हो म जान्दिनँ, तर हामीलाई यो घर पनि हामीले धितो राख्न पाउनुपर्छ, जग्गा पनि हामीले बेच्न पाउनुपर्छ। हामीहरूको 17 वर्षको दुःखको लगानी हो सर, यही हो मेरो भनाइ चाहिँ।
हामीले चाहिँ मैले यो भित्ता किन्दा चाहिँ 62 सालमा किनेको हो होइन। अब घर बनिएको छ, 2.5 तला माथि टिन छ। अब यो चाहिँ एकदम हामीले यति दुःख गरेर अब छोराछोरीको लागि पनि आफू बस्ने भनेर अब अहिले पनि मसँग धनी पूर्जा छ, अब नक्सा पनि छ होइन। अब यो एरिया हामी सबैले नै हामी बस्ने भनेर नि हामीले किनेको, अनि यो यस्तो भरम फैलिँदा हामीलाई एकदम टेन्सन भइराखेको छ होइन। अब यो कसरी बेच्ने मान्छेहरूले कसरी हामीलाई, यहाँको बासिन्दाहरू मात्रै होइन, धेरै धेरै टाढाका मान्छेले पनि किनेका छन् यहाँ भिटाहरू, कसरी हामीलाई बिक्री गर्नुभयो त्यस्तो थियो भने नगरिदिएको भए त्यतिखेर हामीलाई, हामी त केही जान्दैनौँ नि, सरकार पनि जान्दैनौँ केही, हामी त मात्र धनी पूर्जा मात्रै जान्यौँ नि त।
मेरो नाम चम्पा चौधरी हो। हजुर, म यहाँ बस पार्क बनेको पनि थिएन, भर्खर फारेको मात्रै थियो। त्यतिखेरै हामीले यहाँ जग्गा लियौँ होइन। त्यतिखेर लिएर अहिलेसम्म यहाँ हामी घर बनाएर बसिरहेका छौँ। अब अहिले यस्तो आयो भने हामीलाई टेन्सन भयो, ब्याङ्कबाट लोन खानुपर्छ, छोराछोरी पढाउनु पर्यो, ठुलो यो गर्नु पर्यो। अब यस्तो बन्द भइदियो भने हामी के गर्नु भन्नुहोस् त, के गर्नु? हामीलाई त धेरै पीडा भयो, ठुलो पीडा भयो, योभन्दा ठुलो पीडा त छँदै छैन नि। अब हामी यति 5 धुर 6 धुर जग्गा लिएर बसेको छौँ, सम्पत्ति भनेको त्यही हो। त्यही अब सरकारले लग्ने भए केही भयो भने हामी के गरी बस्नु, कहाँ जानु? हामी त इन्डियाको मान्छे त होइन, हामीको मान्छे हो। त्यस्तो थियो भने किन बेच्यो त पहिले? म त्यही भन्न चाहन्छु, त्यो हामीलाई न्याय चाहियो।
धन्यवाद, नमस्ते। म गङ्गा प्रसाद मैनाली, अर्जुनधारा 11 निवासी। यो बस पार्कमा विगत हामी 62-63 सालदेखि यहाँ बसोबास गर्दै आएका छौँ र हामीहरूले यहाँ राज्यले गिरिबन्धु टी स्टेट चाहिँ राज्यको निकायबाट चाहिँ अब पारित भएर यो चाहिँ सर्वसाधारणलाई खुल्ला बिक्री गरिएको हो र यहाँ सम्पूर्ण आम उपभोक्ताहरू साह्रै दुःख पीडित भएर चाहिँ यहाँका सबै मान्छेहरूले चाहिँ बहुत दुःख गरेर यहाँको सम्पत्ति राज्यबाट चाहिँ हामीहरूले लिएको सम्पत्ति हो। अहिले आएर चाहिँ यो कुरा चाहिँ अब सर्वोच्चले यसो निर्णय गरो भन्दै गर्दा यहाँका जनताहरू साह्रै पीडामा र अत्यन्तै दुखी मर्माहित भएका छन्। ताकि अब अहिले यहाँको किनबेचको पनि अवस्था नरहेको, बिक्री भएका जग्गाहरू पनि बैना फिर्ता हुँदै गरेका, बन्दै गरेका घरहरू रोकिएका र नगरपालिकाले पनि इन्जिनियरहरूले पनि कतै कतै सुन्दाखेरि अब घर नबनाउनु, नरोक, अब रोक्नु होला, अब यहाँ समस्या हुन्छ भन्ने जस्तो कुराहरूले गर्दाखेरि यहाँका जनताहरू अब यहाँ धेरै मान्छेहरूले सबै आफ्नो प्रोपर्टी सबै यिनीहरू थुपारेको कारण छोराछोरीको भविष्यको लागि व्यापार व्यवसाय गर्नको लागि अब यहाँ चाहिँ घरहरू सबै चाहिँ जग्गामा के अरे ब्याङ्कमा धितो बन्धकी राखेर यहाँको मान्छेले गर्ने अवस्था र गरिराखेका धेरै मान्छेहरूले गरिराखेको कुरा र ती मान्छेहरूलाई चाहिँ अहिले चाहिँ ब्याङ्कले पनि अब तपाईँहरूको धितो चाहिँ अर्को चेन्ज गर्नु पर्यो भन्ने खालको एउटा आतङ्क सृजना गरिराखेको र यहाँका जग्गाहरू बिक्री वितरण नहुने, ब्याङ्कमा अब फेरि पुनः नराख्ने नहुने भन्ने कुराले चाहिँ यहाँका मान्छेहरू अत्यन्तै चाहिँ एउटा दुःख पीडामा परेको अवस्था छ। र यो कुराको निष्कर्ष भनेको राज्यले, यो राज्यले हामीहरूलाई दशौँ बिसौँ वर्ष अगाडि राज्यले हामीहरूलाई पास गरेर दिएको कुरा राज्य मार्फतले मालपोत भूमि सुधारबाटै चाहिँ हामीहरूले पास गरेर लिएको सम्पत्ति हो। यो सम्पत्तिमा चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ, यहाँको जनतालाई राहत दिनु पर्यो। अब यो हामीहरूले चाहिँ एकजनाले मात्रै होइन, यो गिरिबन्धु टी स्टेट मार्फत हुँदै यहाँका चाहिँ अब व्यवसायी साथीहरूले जग्गा लिनुभयो, उहाँहरूले जग्गा लिइसकेपछि उहाँहरूलेबाट पनि किनेरै लिनुभएको छ, उहाँहरूले पनि जनताले किनेर लिएको छ। अहिले यहाँको एउटा भिटा लगभग एउटा भिटा 10 देखि 15 स्टेपसम्म बिक्री वितरण भएको अवस्था छ। अब यहाँ राज्यले लगानी गरेको छ, बाटाघाटामा लगानी गरेको छ, बस पार्कमा लगानी गरेको छ, भारतीय राजदूतावासबाट लगानी भएका यत्रा यत्रा संरचनाहरू छन्। अब यो कुराको राज्यले चाहिँ कसरी चाहिँ यहाँको जनतालाई कसरी चाहिँ आश्वस्त पार्ने, यो त्रासलाई, यो चाहिँ एउटा चाहिँ आतङ्कलाई राज्यले चाहिँ कसरी निर्मूल पार्छ र यहाँको जनतालाई कसरी चाहिँ आश्वस्त पुर्याउँछ दिन्छ भन्ने कुरामा यहाँका जनताहरू आज एकदमै आत्तिएका छन्। हामी बसपार्कवासीहरू यहाँ भेला भएर यो कुरालाई अगाडि बढ्न पनि खोजिराखेका छौँ र यो कुरा कसरी हुन्छ, कुन निकायबाट हामीसँग यहाँको सांसद हुनुहुन्छ, हाम्रो चाहिँ अब भनौँ अहिलेको सभामुख पनि यहीँको हुनुहुन्छ, उपसभामुख पनि यहीँको हुनुहुन्छ, सारा यहाँ चाहिँ वकिल साथीहरू सबैजना र यहाँका राजनीतिक कर्मी सबै साथीहरूले चाहिँ यो यहाँको जनताहरूको विषयमा चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ, यहाँको जनतालाई कसरी आश्वस्त पार्नुहुन्छ। अब यदि नहुने हो भने नहुने भनेर हामीलाई यहाँको मान्छेहरूलाई क्लियर गरिदिनु पर्यो, हुने हो भने यसरी चाहिँ भ्रम फैलाएर यहाँको जनतालाई आतङ्कित बनाउने काम चाहिँ अब नहोस् भन्ने कुराको म चाहिँ यो मिडिया मार्फत, तपाईँको चाहिँ बिन्जु मिडिया मार्फत म तपाईँलाई आइदिएर मेरो कुराहरू गरिदिनु भयो, मेरा कुरा राख्ने अवसर दिनुभयो। र हजुर हजुर,
जस्तो यो भनौँ न मैनालीजी, यो राजनीतिक चलखेल एक आपसमा घोचपेच गर्नको लागि निकालिएको मुद्दा हो जस्तो लाग्छ कि के लाग्छ?
अब यो हुन पनि सक्छ, अब यो एकले अर्कालाई अब लडाउने सिद्ध्याउने अब यो पनि हुन सक्छ, तर यो साँडेको जुदाइमा यहाँको बाख्रा चाहिँ नपरोस्, यहाँको जनता, यो गरिबी जनता, यहाँको चाहिँ भुइँ मान्छेहरूलाई चाहिँ यो कुराले चाहिँ असर नपारोस् भन्न चाहिँ म सम्पूर्ण राजनीतिक कर्मी साथीहरूलाई पनि र माथिका नेताज्यूहरूलाई पनि म यो चाहिँ आग्रह गर्छु। यहाँका सर्वसाधारण विदेशमा गएर दुःख पसिना गरेर यहाँ चाहिँ मुटुमा खुन जमाएर ल्याएको एउटा भिटा 6 दूर 8 दूर 10 दूर जग्गाहरू जोडेर बसेका मान्छेहरूको यिनीहरूको चाहिँ संरक्षण होस्। यहाँको यो राज्यको आतङ्कले, यो के अरे सर्वोच्चको आतङ्कले गर्दाखेरि यहाँको जनताहरू मर्ने वातावरण नपरोस्। अहिले यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले डिप्रेसन हुने अवस्था, हाम्रो बुढाले अहिले पनि बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हामी के गर्ने रुवाबासी गरेर अहिले मैसँग पनि दिनमा 2 जना 4 जना महिलाहरू चाहिँ आएर दाजु के गर्ने कसो गर्ने, हाम्रो त यो अवस्था भइसक्यो, अब के गर्ने, हामी सुकुम्बासी भयौँ अरे भन्ने खालको चाहिँ कुराहरू भइराखेको छ। यो कुराको चाहिँ राज्यले छिटोभन्दा छिटो यहाँको जनतालाई चाहिँ निष्कर्ष दिनुपर्छ। हो होइन, होइन भने होइन भन्नु सक्नु पर्यो, हो भने के कारणले हो र यहाँको जनताले कसरी क्षतिपूर्ति पाउनुपर्ने हो, हो भने होइन भने यो कुराको छिनोफानो गरेर यहाँको जनतालाई प्रश्न पारिदिनुपर्छ भन्ने मेरो कुरा छ।
अति साह्रै दुःख दिन्छ हामीलाई भन्दा नि उहाँ धेरै धेरै लगानी गर्नेहरूलाई हामीलाई पनि दुःख भएर धेरै लगानी गर्नेलाई पनि दुःख पीडा भयो। हामी त 46 सालदेखिको आज कति वर्ष भएछ यहाँ बसेको भन्नु न, अहिले भयो 30-32 वर्ष 35 वर्ष भइसक्यो हामी बसेको। भने अहिले कसरी उठाउने, कसरी के गर्ने, यो हल्लै मात्रै हो कि साँच्ची हो कि हामीले त बेचेर हिँड्न पनि नपाउने हो कि, कस्तो के हो अब, हल्लै हल्ला हो कि साँच्ची हो कि केही बुझ्न सकिएन। अब कसरी हुन्छ, मिलाउनु पर्ने कि जनता एक लाग्नु पर्ने हो कि होइन? अब एक हुँदैन भने भोट आउँछ, भोट आउने बेलामा जनताले जे गर्नुपर्छ त्यही हो, हाम्रो चाहिँ भनाइ त्यही हो।